सबैलाई नमस्कार। आज म हाम्रा करेसाबारीमा फलाइएका अर्ग्यानिक तरकारीहरूका फाइदा तथा कुन कुन तरकारी कस्तो कस्तो अवस्थामा खानु राम्रो हुन्छ भन्ने सम्बन्धी जानकारी प्रस्तुत गर्न गइरहेको छु। सामग्री अन्तिमसम्म सहभागी भई भरपुर लाभ लिनुहुन अनुरोध छ। साथै च्यानलको लाइक र सब्सक्राइब समेत गरिदिनु होला। पहिलो तरकारी छ करेला। यो करेला तरकारीमा पाइने फाइदाहरू यस प्रकार रहेका छन्। यसले शरीरमा चिनीको मात्रा नियन्त्रण गर्छ। कलेजो सम्बन्धी समस्यामा रामबाण हुन्छ यो। यसले पाचन शक्ति बढाउँछ। यसले भोक जगाउँछ। दमका बिरामीलाई पनि लाभदायक मानिन्छ। गर्मी महिनामा शरीरलाई शीतलो बनाउँछ यसले। यसमा पाइने फस्फोरसले कफ निष्कासनमा सहयोग गर्छ। यसले रगत सफा गर्ने गर्छ। अनि सुगरमा कलेजोको जुस खाने र बाथमा जुसले मालिस गर्दा लाभदायक मानिन्छ। यसका केही केही बेफाइदाहरू पनि छन्। यो जुनसुकै अवस्थामा खान त्यति राम्रो मानिँदैन। दैनिक सेवन गर्न यो हानिकारक हुन्छ। गर्भवतीले धेरै सेवन नगर्दा राम्रो हुन्छ भने न्यून रक्तचापका बिरामीहरूलाई पनि यसको सेवन कम गर्दा राम्रो हुन्छ। दोस्रो तरकारी रहेको छ, तरकारी अथवा फलफुल रहेको छ काँक्रो। यसका फाइदाहरू यस प्रकार छन्। यसमा 96% पानी रहने हुनाले शरीरमा यसले पानीको आपूर्ति गर्छ। सूर्यको किरणबाट उत्पन्न हुने समस्यामा काँक्रो लाभदायक हुन्छ। यसमा हुने म्याग्नेसियम, पोटासियम र सिलिकन जस्ता तत्त्वहरूले शरीरमा लवणको आपूर्ति गर्छ। मृगौलाको पत्थरीका लागि यो लाभदायी मानिन्छ। त्यसरी नै यसमा भिटामिन ए, भिटामिन बी र भिटामिन सीले रोग प्रतिरोधी क्षमता वृद्धि गर्छ। यसले तौल घटाउन पनि यो सहयोगी मानिन्छ। त्यस्तै रक्तचाप स्थिर राख्न यसले मद्दत पुर्याउँछ। खाना पचाउन यसले सहयोग गर्छ। यसमा हुने सिलिकाले कपाल, नङ र छाला स्वस्थ राख्न सहयोग गर्छ। उच्च अक्सिडेन्ट यसमा पाइने हुनाले जोर्नी दुखाइमा यो उपयोगी हुन्छ। युरिक एसिडको लेभल घटाउँछ यसले। त्यसरी नै इन्सुलिन उत्पादनका लागि प्यानक्रियाजलाई सहयोग गर्छ भने मधुमेहका रोगीलाई यो अत्यन्तै उपयोगी मानिन्छ। त्यसरी नै तेस्रो तरकारी रहेको छ हरियो सिमी। यो हरियो सिमीका अत्यन्त धेरै फाइदाहरू छन्। यसमा भिटामिन सी, भिटामिन ए र भिटामिन के पाइन्छन्। यसमा फोलेट, थियामिन, रिबोफ्लाभिन, फलाम, म्याग्नेसियम र पोटासियम जस्ता तत्त्वहरू पनि पाइन्छन्। यसले शारीरिक विकार घटाउन सहयोग गर्छ। यसमा क्यालोरी कम हुन्छ र चिल्लो पदार्थ कम हुने हुनाले सुगरका रोगीहरूलाई असाध्यै लाभदायक मानिन्छ। सुगरको बिरामीलाई यो उपयोगी, अत्यन्तै धेरै उपयोगी हुन्छ। क्यान्सर नियन्त्रणमा पनि यसले मद्दत पुर्याउने विश्वास गरिएको छ। यसबाट हुने फोलेट भन्ने तत्त्वले डिप्रेसनबाट बच्न समेत सहयोग गर्छ। यसले हड्डी बलियो बनाउन सहयोग गर्छ। भिटामिन, प्रोटिन, फाइबर र घातक रोग विरुद्ध लड्न सक्ने शक्ति प्रशस्त भएको तरकारी हो यो। तसर्थ यो तरकारीको सेवन बढाउनु धेरै लाभदायक मानिन्छ। भनिन्छ खानाभन्दा, खाद्य पदार्थभन्दा पनि यस्ता तरकारीहरूको सेवन बढी हुनु उपयोगी मानिन्छ। हस्, धन्यवाद।